नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले उपसभामुखबाट इन्दिरा राणालाई हटाउने फेरि पनि तयारी सुरु गरेको छ। मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित वर्तमान सरकारले अहिले विपक्षमा रहेको मुलुकको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपसभामुख बनेकी राणालाई हटाउने तयारी सुरु गरेको हो। सरकारले उपसभामुख राणाले 2.5 वर्ष अगाडि सन् 2023 फेब्रुअरी 26मा उपसभामुखको लेटर प्याडको दुरुपयोग गरेर अवैध व्यक्तिहरूलाई अमेरिका लैजान अन्तर्वार्ताको समय मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेपछि उनले पदीय आचरण विरुद्धको कार्य गरेको भन्दै पदबाटै हटाउने रणनीति बनाउन थालेको हो। त्यतिबेला राणाले अमेरिकाको न्युयोर्कमा आयोजित NGO CSW 67 कार्यक्रममा आफूसहित अन्य 6 जना लान जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ता मिलाइदिन नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र लेखेको पाइएको थियो। सोही पत्रका आधारमा सरकारले संविधानको धारा 91 को उपधारा 6 ग अनुसार उपसभामुखलाई महाभियोग नै लगाएर हटाउन खोजेको हो। उसो त आफूलाई भिसा आवश्यक नै नपर्ने उपसभामुख जस्तो पदको व्यक्तिले उपसभामुखको लेटर हेड किन दुरुपयोग गरिन् भन्ने प्रश्न त्यति बेलै पनि व्यापक रूपमा उठेको थियो। त्यही विषयमा राणाले पद अनुकूल आचरण नगरेको आरोप कंग्रेस एमालेको छ। सोही अनुसार गत वर्ष नै राणालाई महाभियोग लगाउने रणनीति बनाएको सरकार अन्तिम समयमा आवश्यक 2/3 पुर्याउन नसकेपछि पछि हटेको थियो। अर्कातिर राणालाई उपसभामुखबाट हटाउने रणनीति बनाउनुको अर्को एक मुख्य कारण पनि छ, त्यो हो संवैधानिक परिषदमा सरकारको बहुमत नपुग्नु। उपसभामुख संवैधानिक परिषदको सदस्य हुने प्रावधान छ, जसकारण अहिले राणाको दल रासोपा नै विपक्षमा रहेकाले संवैधानिक परिषदमा राणाको सहयोग सरकारले नपाउने सुनिश्चित छ। यसकारण सरकारले राणालाई उपसभामुखबाट हटाउन खोजेको देखिन्छ। सोही अनुसार यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग यस्तो प्रस्ताव गरी अन्य साना दलसँग पनि छलफल गरेको पाइएको छ। कंग्रेस पदाधिकारी बैठकमा सभापति देउवाले नै यस्तो जानकारी दिएपछि यो विषय बाहिर आएको थियो भने आज बिहानैदेखि कंग्रेस एमाले पनि सोही अनुसार छुट्टा छुट्टै र सामूहिक छलफल अघि बढाएपछि दिनभर नै यो विषयले तरङ्ग ल्याएको थियो। आज यसै विषयमा सत्तारूढ दलहरूको सामूहिक बैठकपछि विपक्षी दलहरूलाई भने सशङ्कित बनाएको छ, तर सत्तापक्षका दलहरू भने यो विषयमा छलफल नै नभएको जिकिर गरेका छन्। सरकारको नेतृत्वकर्ता दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखको विषयमा सदनमै प्रश्न उठेकाले कसरी समाधान गर्ने भन्ने विषयमा छलफल चलिरहेको भए पनि आज भने यस विषयमा छलफल नभएको दावी गर्नुभयो। यद्यपि यो विषयमा गम्भीर प्रश्न उठेकाले कसरी बिट मार्ने भनेर छलफल भने भइरहेको उहाँको भनाइ छ।
उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा उठेको कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने भनासाएका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूलाई जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। अहिले यो कुराको तयारीमा हामी छैनौँ।
यस्तै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि उपसभामुखका विषयमा अहिले बाहिर आए जस्ता विषयमा छलफल नै नभएको जिकिर गर्नुहुन्छ। दुई तिहाई नपुग्ने आशंकाको खण्डन गर्दै उहाँले आवश्यक परेको बेला दुई तिहाईले कुनै पनि समस्या नल्याउने दावी गर्दै उपसभामुखका बारेमा अहिले सरकारले कुनै निष्कर्षमा नपुगेको र छलफल नै नचलाएको जिकिर पनि गर्नुभयो।
त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको यो आज उपसभामुखमाथि पदीय आचरणको कुरा नगरेको हुनाले उहाँमाथि हटाउनको लागि कुनै प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन। त्यस्तो योजना पनि अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन। सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई पहिले जतिखेर पनि पुर्याउन सक्छौँ। तर आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
सरकारले उपसभामुखलाई हटाउने तयारी अघि बढाएसँगै यता प्रतिपक्षी दलहरू भने सशङ्कित बनेका छन्। तयारी अघि बढाएसँगै सत्तारूढ दलहरूले सांसदहरूको हस्ताक्षर पनि सङ्कलन गरेपछि विपक्षी दलहरू सशङ्कित बनेका हुन्। सरकारको रणनीति र तयारी बाहिरिए लगत्तै आज विपक्षी दलहरू माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी र आम जनता पार्टीको बैठक नै बसेर सरकारको तयारी विरुद्ध सशक्त प्रतिवाद र विरोध गर्ने निर्णय समेत भइसकेको छ। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले उपसभामुखलाई हटाउन खोजेर गल्ती गरेको बताउनुभयो। यो सरकार गठन भएदेखि नै गल्ती बाहेक राम्रो कुनै पनि काम गर्न नसकेको टिप्पणी गर्दै उहाँले सामाजिक सेवामा सक्रिय आदिवासी जनजाति महिलालाई अनाहकमा पदबाट हटाउने कोसिस गलत रहेको जिकिर गर्दै सरकारको उक्त कदमको विरोध गर्ने चेतावनी दिनुभयो।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ। त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
यस्तै स्वयं उपसभामुख राणाको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आरोप प्रमाणित गरेर महाभियोग लगाउन सरकारलाई चुनौती दिइसकेको छ। सरकारले उपसभामुख राणा मानव तस्कर भएको प्रमाणित गरे आफूहरू पनि संसदमा उठाएको मानव तस्करको विषय पुष्टि गर्न र सरकारले गर्ने सबै खाले षड्यन्त्रको प्रतिरोध गर्न तयार रहेको रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले बिहानै चुनौती दिनुभएको थियो। रासोपा केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभापति अच्युतम लामिछानेले पनि सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुकूलका मान्छे नियुक्त गर्ने प्रयत्न स्वरूप नै उपसभामुखलाई महाभियोगको प्रस्ताव ल्याउने कोसिस गर्न थालेकाले यसको प्रतिरोध गर्ने बताउनुभयो।
आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नको लागि अब महाअभियोग प्रस्ताव ल्याउनु नै राम्रो काम होइन। अब संवैधानिक आयोगमा चाहिँ उहाँहरूले आफ्ना मान्छेहरू पूर्ति गर्नको लागि नै एक नम्बर उहाँहरूको नै इच्छा आकांक्षा नै त्यही छ। अब त्यो संवैधानिक आयोगलाई चाहिँ अब आफ्ना मान्छेहरू राख्नको लागि त्यो पसललाई चाहिँ उहाँहरूले चाहिँ खुल्ला गर्नु खोज्नु भएको चाहिँ एक मात्र उपाय हो। यदि हाम्रो उपसभामुखको पनि काहीँ केही गल्ती छ, दोष छ भने त्यो दोषले त भोलि अदालतले नै हेर्ला, उहाँहरूले उजुरी गर्दा हुन्छ, त्यो उजुरी अनुसार यो महाअभियोगमा जानु पर्ने नै छैन।
खासगरी नेपालमा आफू सत्ता र पद तथा नेतृत्वमा रहेका बेला आफ्नो स्वार्थ केन्द्रित निर्णय गर्न जुन कुनै प्रकारको कदम चाल्न र निर्णय गर्न पनि कुनै पनि दल तथा व्यक्तिहरू पछि नहट्ने नजिर सदियौंदेखि कायम छ। त्यसकै निरन्तरतामा उपसभामुख राणाले गरेको पदीय दुरुपयोग र उनी विरुद्ध सरकारले ल्याउन लागेको महाभियोगको प्रस्ताव पनि हो। यसबाट अछुतो रहन अपवाद बाहेक न कुनै दल सकेका छन् न त कुनै व्यक्तिहरू। तर यता अहिले महाभियोगको लागि चाहिने पर्याप्त 2/3 भने वर्तमान सरकारसँग पनि देखिँदैन, जसले यसपटक पनि उपसभामुख हटाउने सरकारको प्रयास सफल हुने सम्भावना निकै कम देखिन्छ। यद्यपि सफल नै भए पनि चौतर्फी विवाद र असन्तुष्टिको घेरामा परिरहेको सरकारलाई यसले थप विवादमा तान्ने प्रश्न छ। अर्कातिर यदि प्रयास सफल भए राज्यको उच्च पदमा आसीन व्यक्तिहरूले पदीय दुरुपयोगबाट स्वार्थ केन्द्रित निर्णय गर्न पछि नहट्नेहरूलाई भने एकपटक राम्रैसँग झस्काउने पनि देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।